प्रधानमन्त्री बालेन शाहलाई मनिष झाको जवाब, कोही एक्लो छैन, सरकारलाई साथ र सहयोग छ, ढुक्क हुनुहोस्। प्रधानमन्त्री बालेन शाहले मनिष झाले के दिए यस्तो सन्देश? आखिर किन एक्लो महसुस गरिराखेका छन् प्रधानमन्त्री बालेन शाह? यसबारेमा विशेष अपडेट। बालेन शाहलाई महेश बस्नेतको आग्रह, किन रुन्छौ मङ्गले आफ्नै ढङ्गले माफी माग। प्रधानमन्त्री बालेनले सार्वजनिक गरेको औपचारिक घोषणाले राजनीतिमा तरङ्ग। रवि बालेन मतभेदको साइड इफेक्ट सरकार विरुद्ध सदनमा रासपाकै सांसदले गर्न थाले घेराबन्दी। सरकार विरुद्ध संसदमा रासपा संसदको घेराबन्दी, बुट बजार र शक्ति नहुने चेतावनी। सर्वोच्च अदालतले फैसला उल्टाएको होइन, 15औं महाधिवेशनमा जुट्नुपर्ने विश्वप्रकाश शर्माको भनाई। सत्ता र शक्ति लक्ष्य होइन, जनताको सेवा गर्ने प्रावधान मात्रै हो, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। बालेन शिशिर खनाल बीच राजदूत नियुक्तिका लागि सैद्धान्तिक सहमति, नाम टुङ्गो लगाउन भने अझै बाँकी। राजनीतिमा अन्तिम फैसला संसदले होइन नागरिकले गर्छ भन्ने रासपाले बुझ्छ कि बुझ्दैन? Silent Rasapa light mode on. 8 दल मिलेर गठन गरे अग्रगामी मोर्चा, मधेसवादी दलहरू सबै एक ठाउँ, परिवर्तनकारी शक्तिलाई एकताबद्ध गर्ने घोषणा। सत्ता कब्जा गर्न नभई जनतामा आशा जगाउन अग्रगामी मोर्चा घोषणा गरेको सीके राउतको दावी। सुकुम्बासी व्यवस्थापन गर्न सरकार कहाँ चुक्यो र के गर्दैछ? अहिलेसम्म सुकुम्बासीको व्यवस्थापन गर्न नसक्दा सरकारमाथि चौतर्फी आलोचना, स्थानीयको रोकटोक किन? बालेन र प्रतिभा रावल असफल भएकै हुन् त? भक्तपुरमा 7000 रुपियाँमा ग्यास बेच्ने किराना पसल प्रहरीको फन्दामा। पद ओगट्ने र लडाईँका बेला भाग्नेलाई पार्टीमा कुनै ठाउँ छैन, घोक्रे ठ्याक लगाएर पार्टीबाट निकाल्ने राजेन्द्र प्रसाद लेखदेलको चेतावनी। मनोहराका सुकुम्बासीको चेतावनी, माग पूरा नभए भदौ 12 देखि सत्याग्रह र देशैभरि आन्दोलनको तयारी। राजसभा महामन्त्री भन्छन् देश एक्लैले बन्दैन, स्थानीय र प्रदेश तहको निर्वाचनमा जनताको साथ हामीलाई चाहिएको छ। मन्त्री सुनिल लम्सालले भने सालझन्डी सन्धि खर्क ढोरपाटन सडक निर्माणले गति लिन्छ, ढुक्क हुनुहोस्, फास्ट ट्र्याकमा काम गर्छौँ। राष्ट्रियताका लागि संविधानका पक्षधर शक्ति एक ठाउँमा हुनुपर्ने महासचिव शङ्कर पोखरेलको भनाई। देउबा स्वदेश फर्किने मिति किन सर्यो? अब 28 सालमा मात्रै नेपाल आउने, नेपाल आए लगत्तै पक्राउ गर्ने, यस्तो छ सरकारको तयारी। गृहमन्त्री सुदन गुरुङले थाले निर्मला पन्तको फाइल तीव्र रूपमा अगाडि बढाउन। दरबार हत्याकाण्डको के हुँदैछ यसबारेमा पनि जानकारी। बालेनलाई शङ्कर पोखरेलको आग्रह, संयमता अपनाउनुहोस्, देश विकास गर्ने भए नेकपा एमालेसँग सहकार्य गर्नुहोस्। गगन कुमार थापा र शेरबहादुर देउबामा अब को बन्ला, अदालतले कसलाई बनाउला काङ्ग्रेसको सभापति? देशभर आज कहाँ के हुँदैछ, नेपालको राजनीतिक घटना परिघटना, देश विदेशका विभिन्न समसामयिक विषय रहनेछन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रियता र विकासका सवालमा लोकतन्त्रवादी र संविधानका पक्षधर शक्तिहरू मिल्नुपर्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 स्थित नेकपा एमाले तारकेश्वर नगर कमिटीद्वारा शनिबार आयोजित कार्यक्रममा उनले जनताको विश्वास जित्न जनप्रिय हुन कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीले जनतासँगको सम्बन्ध सुधारका लागि जागरण अभियान सञ्चालन गरेको जनसङ्गठनलाई परिचालित गरिएको उनले बताएका छन्। हामीले जनताको बहुदलीय जनवादको आधारमा आफ्ना नीतिप्रति जनतालाई विश्वास जिताउने र जनताको चाहनाको सापेक्षतामा प्रस्तुत हुनुपर्दछ। शङ्कर पोखरेलले भने परम्परागत कम्युनिस्ट आन्दोलनको विचारधाराबाट चलेर अब हुँदैन। मार्क्सवादलाई सिर्जनात्मक प्रयोग गर्दै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न नयाँ पुस्तालाई जोडेर जान सक्नुपर्दछ। आफूहरूले विगतमा सरकार सञ्चालन गर्दा आर्थिक र सामाजिक विकासलाई महत्त्व दिएर पनि युवालाई देशभित्र रोजगारी दिन नसक्दा असन्तोष बढेको आत्मसात गरेको उनले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सालझन्डी सन्धिखर्क धोरोपाटन सडक आयोजनाको निर्माणले गति लिने बताएका छन्। सालझन्डी सन्धिखर्क धोरोपाटन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा अर्घाखाँचीको सन्धिखर्कमा मन्त्री सुनिल लम्सालले पत्रकारसँग प्रतिक्रिया दिँदै सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अगाडि बढेको बताएका छन्। मन्त्री लम्सालले कालोपत्र गर्न बाँकी रहेका सडक खण्डमा चालु आर्थिक वर्षभित्रै ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको जानकारी दिँदै आवश्यक प्रक्रिया पूरा गरेर बाँकी सडक खण्डको निर्माण समेत अगाडि बढाइने उनको भनाइ छ। लामो समयदेखि निर्माणको प्रक्रियामा रहेको सडक आयोजना पश्चिम नेपालका विभिन्न जिल्लालाई जोड्ने महत्त्वपूर्ण पूर्वाधारका रूपमा रहेको मन्त्री लम्सालको भनाइ छ। सडक निर्माण सम्पन्न भएपछि अर्घाखाँची सहित गुल्मी, पाल्पा, बागलुङ लगायत जिल्लाका नागरिकलाई आवागमनमा सहजता पुग्ने तथा धोरपाटनसम्मको पहुँच थप सहज बन्ने अपेक्षा गरिएको छ। उनले ठेक्का लिएर काम अल्पत्र पार्ने निर्माण व्यवसायमाथि सरकार कडाइका साथ प्रस्तुत हुने चेतावनी दिएका छन्। सालझण्डीबाट अर्घाखाँचीको सन्धिखर्क हुँदै बागलुङको धोरपाटन जोड्ने यो सडकलाई रणनीतिक महत्त्वको सडकका रूपमा हेरिएको छ। 197 किलोमिटर लामो यस मार्गले हिमाल र तराईलाई जोड्ने छोटो दूरीको विकल्प उपलब्ध गराउने भएकाले पर्यटन, व्यापार, कृषि सेवा र रोजगारीका दृष्टिले यसको महत्त्व बढ्दै गएको छ। सालझण्डी सन्धिखर्क धोरपाटन सडक आयोजना आर्थिक वर्ष 2066-67मा स्थापना भएको हो। आर्थिक वर्ष 2080-81 सम्म जम्मा 18 किलोमिटर मात्रै कालोपत्रे भएको थियो। आर्थिक वर्ष 2081-82मा थप 4.5 किलोमिटर र आर्थिक वर्ष 2082-83मा थप 24 किलोमिटर सडक खण्ड कालोपत्रे गरिएको छ। यससँगै हालसम्म 46.5 किलोमिटर पक्की सडक निर्माण सम्पन्न भएको आयोजना कार्यालयले जनाएको छ। अब भने सुनिल लम्सालले यसलाई तीव्र गतिमा अगाडि बढाएर देश विकासमा कुनै पनि हालतमा अब लचकता नभई काम गर्ने बताएका छन्। ठेकेदारले गल्ती गरेको खण्डमा ठेकेदारकै खुट्टा भाँचिदिनेसम्म चेतावनी उनले दिएका छन्, जसले गर्दा सुनिल लम्सालले धोरपाटनलाई छिटो र छरितो काम गर्ने गरी ठेकेदारलाई निर्देशन दिने र अब यसले नयाँ गति लिने उनको दाबी छ। शिक्षा स्वास्थ्यको लागि पनि यसले ठुलो पेवा पुर्याउने कारण धोरपाटनले विशेष गरी कृषि र पर्यटनलाई प्रवर्धन गर्ने कारणले पनि सरकारले यसलाई तीव्रताका साथ अगाडि हेरेको दावी समेत गरेका छन्। कुनै पनि हालतमा यो विषयलाई हामीले छिटोभन्दा छिटो समाधान गर्नेतर्फ अगाडि बढेका छन् र ठेक्का सम्झौता अब कालोपत्रेको ठेक्का सम्झौतालाई अगाडि बढाउने गरी छिटो छरितो काम गर्ने ठेकेदारलाई मात्रै प्रोत्साहन गर्ने उनले दावी गरेका छन्। तथा विशेष खबरतर्फ लागौं। आठ दल मिलेर गठन गरेको अग्रगामी मोर्चा शीर्षकबाट मधेस केन्द्रित दलसहित 8 राजनीतिक दलले संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा गरेका छन्। काठमाडौँको थापा गाउँ स्थित ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा जनता समाजवादी पार्टी जसपा नेपाल सहित 8 दलले मोर्चा कसेका हुन्। मोर्चामा जसपा नेपाल, जनमत पार्टी, आम जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल सङ्घीय समाजवादी पार्टी, बहुजन एकता पार्टी मिलेर र खुम्बुवान राष्ट्रिय मोर्चा सहभागी भएका छन्। कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माले अवधारणा पत्र सार्वजनिक गरेका छन्। उनको अवधारणा पत्रमा लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी तथा मधेसी राजनीतिक शक्तिलाई एकताबद्ध गर्ने उल्लेख गरिएको जनाएका छन्। पछिल्लो समयमा जनार्दन शर्मा माओवादीबाट छुटेपछि उनी बिरलिएको अवस्था छ। साथै यता भने जनमत पार्टीका अध्यक्ष डा सिक्की राउतले देश अराजकताको युगतर्फ प्रवेश गर्न लागेको हो कि भन्ने प्रश्न उठाउँदै जनतामा आशा र भरोसा जगाउन विभिन्न राजनीतिक दल तथा शक्तिहरू मिलेर अग्रगामी मोर्चा घोषणा गरिएको बताएका छन्। अग्रगामी मोर्चा घोषणा सभा समारोहलाई सम्बोधन गर्दै सिके राउतले देशमा जिम्मेवार बोध भएका नेतृत्वको आवश्यकता रहेको उनको भनाइ छ। जनताले आशा र भरोसा गरिराखेको अवस्थामा विभिन्न दल तथा पार्टीहरू एकजुट भएर मोर्चा घोषणा गर्नु ऐतिहासिक परिघटना भएको उनको दावी छ। देश अराजकताको युगतर्फ प्रवेश गर्न लागेको हो कि भन्ने प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा जनतामा आशा र भरोसा जगाउन विभिन्न राजनीतिक दल तथा शक्तिहरू एकजुट भएर अग्रगामी मोर्चा घोषणा गरेको सिके राउतले बताए। जनताले आशा र भरोसा गरिराखेका बेला विभिन्न दलहरू मिलेर मोर्चा घोषणा गर्नु आफैमा ऐतिहासिक परिघटना भएको सिके राउतको दावी छ। उनले प्रजातान्त्रिक आन्दोलनदेखि समाजवादी आन्दोलनसम्म योगदान दिएका विभिन्न विचारधारा र पृष्ठभूमिका राजनीतिक योद्धाहरू मोर्चामा एकीकृत भएको जनाएका छन्। लोकतान्त्रिक, सामाजिक लोकतान्त्रिक तथा क्रान्तिकारी विचारधारालाई एक ठाउँमा ल्याएर जनताको आशामा खरो उत्रिने उद्देश्यले मोर्चा गठन गरिएको स्पष्ट पारे। सिके राउतले अग्रगामी मोर्चा कुनै एक जात, समुदाय वा वर्ग विशेषको नभई सम्पूर्ण नेपाली जनताको भएको दावी गरे। हामी यहाँ सबै देशको हितका लागि जनताको आशा पूरा गर्नका लागि जम्मा भएका छौँ। सम्पूर्ण नेपाली जनता सबै जात जाति, समुदाय र वर्गको मोर्चा हो। विगतमा पार्टी तथा राजनीतिक मोर्चा सञ्चालनका क्रममा आफूबाट भएका कमी कमजोरी स्वीकार गर्दै सिके राउतले त्यसको समीक्षा गरी आगामी दिनमा सुधार सहित अगाडि बढ्ने प्रतिज्ञा समेत जनाएका छन्। अब जुन यतिखेर मधेस र तराईका नेताहरू एकै ठाउँ भएका छन्, त्यसले पक्कै पनि सुशासन ल्याउँछ भन्नेमा उनले विश्वास गर्न समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देश अराजकतर्फ जान थालेको हो कि भन्ने आफूलाई चिन्ता लागेको बताएका छन्। पपुलिजमका कारण देश सुशासनतर्फ अगाडि जान नसक्ने हो कि भन्ने उनले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समयमा काङ्ग्रेसका सभापति गगन कुमार थापाले सत्ता र शक्तिलाई राजनीतिको अन्तिम लक्ष्य बनाउन नहुने बताएका छन्। स्वर्गीय श्यामबहादुर कार्कीको 19औं स्मृति दिवसका अवसरमा हिजो भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गगन कुमार थापाले सत्ता र शक्ति केवल नागरिकको सेवा गर्ने साधन मात्रै भएको स्पष्ट पारेका छन्। राजनीतिमा सिद्धान्त सबैभन्दा माथि हुनुपर्नेमा जोड दिँदै उनले सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने शक्तिको कुनै पनि अर्थ नहुने बताए। नेपाली काङ्ग्रेसको आत्मा सत्तामा नभई त्याग र सेवा जनसेवामा रहेको उनको भनाइ छ। सत्ता र शक्ति प्राइमेरी होइन, फाइनल पनि होइन, यो केवल साधन र माध्यम मात्रै हो। नागरिकको भलो गर्नका लागि मात्रै पदको आवश्यकता पर्ने कुरा उनले स्मरण गराएका छन्। कार्यक्रममा सभापति गगन कुमार थापाले काङ्ग्रेस संस्थापक बीपी कोइराला र सन्त नेता कृष्णप्रसाद भट्टराईको स्मरण गरेका थिए। आफूले बीपीलाई प्रत्यक्ष नदेखे पनि आफ्नो जीवनमा सबैभन्दा बढी प्रभाव पार्ने व्यक्ति बीपी नै भएको बताएका छन्। बीपीप्रतिको आफ्नो आस्था भावनाप्रतिको विश्वास जस्तै रहेको उनको भनाइ छ। पदभन्दा प्रतिष्ठा र विश्वास ठूलो हुने कुरा बुझाउन उनले सन्त नेता कृष्णप्रसाद भट्टराईसँगको एउटा स्मरण सुनाए। आफू 17 वर्षको हुँदा एउटा कार्यक्रममा उद्घोष गर्दा भट्टराईलाई भूतपूर्व सन्त नेता भनेर सम्बोधन गर्दा भट्टराईले सच्चाएको बताएका छन्। पद भूतपूर्व हुन्छ तर विश्वासबाट आर्जन गरेको सन्त भन्ने कुरा कहिले भूतपूर्व हुँदैन। भट्टराईको भनाई उद्धृत गर्दै थापाले भने पद प्राप्त गर्नु वा चुनाव जित्नु मात्रै सफलताको मानक नभएको भन्दै उनले श्यामबहादुर कार्की जस्ता व्यक्तिले पदमा नरहेर पनि कमाएको प्रतिष्ठा नै वास्तविक सफलता भएको उनले स्पष्ट पारेका छन्। त्यसकारण पनि नेपाली काङ्ग्रेसलाई एउटा विश्वासिलो शक्तिका रूपमा अगाडि बढाउनु पर्ने दावी समेत गरेका छन्। किनकि पछिल्लो समयमा नेपाली काङ्ग्रेस कमजोर भएको हो कि भन्ने आफूलाई लागे तापनि त्यो भने कार्यकर्ताहरूले कुनै पनि हालतमा कमजोर हुन नदिने गरी अगाडि बढिराखेको र जनतामा विश्वास जगाउन तत्परता देखाएकोमा उनले धन्यवाद समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फर्किने मिति सारिएको छ। अब उनी 28 साउन बिहिबार मध्याह्न 12:30 बजे थाई एयरबाट काठमाडौँ आइपुग्ने भएका छन्। नेता डा प्रकाश शरण महत र मिन विश्वकर्माका अनुसार यसअघि तय गरिएको 26 साउन रातिको उडान परिवर्तन गरिएको छ। राति आगमन हुँदा स्वागत गर्न असहज हुने भएकाले समय दिउँसो सारिएको उनीहरूले जानकारी दिए। यता प्रहरीले उनी आउने मिति पर्खेर बसेको छ। देउवा दम्पति स्वदेश फर्किने बित्तिकै पक्राउ पर्न सक्ने आकलन समेत गरिएको छ। उपचारका लागि सिङ्गापुर र त्यसपछि हङकङमा रहेका देउवाले 29 साउनदेखि हुने काङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ भने उता उनी नेपाल आउने बित्तिकै पक्राउ परेको खण्डमा भने नेपाली काङ्ग्रेस देउवा पक्षका आन्दोलित हुने तयारी समेत गरेको थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता केवल संसदको 182 सिट बस्दैन। सत्ता नागरिकको भान्सामा बलिरहेको चुलोमा, घरमा बलिरहेको बत्तीमा, सरकारी कार्यालयमा बचाइएको समयमा र सङ्कटका बेला राज्यप्रति रहेको भरोसामा पनि बस्छ। यी ठाउँबाट राज्य हराउन थाल्यो भने ठूलो बहुमत पनि कमजोर हुन धेरै समय लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले सबैभन्दा बढी डराउनु पर्ने कुरा प्रतिपक्षसँग होइन, आफ्नै राजनीतिक सफलताको भरम हो। 182 सिटको बहुमतले संसदमा सरकार सुरक्षित हुन सक्छ, तर जनताको मनमा कुनै सरकारलाई स्थायी सुरक्षा दिँदैन। जनादेश निर्वाचनको दिन पाइन्छ, जनविश्वास हरेक दिन कमाउनुपर्छ। बालेन शाह र सुदन गुरुङको नेतृत्व अहिले यही कठिन परीक्षामा छ। सुनसरीको देवानगञ्जमा सुरु भएको तनावले अगस्त 4सम्म चारजनाको ज्यान लिइसकेको छ। ओमप्रकाश मेहता, जयप्रकाश मेहता, उपचारका क्रममा काठमाडौँमा मृत्यु भएका रविन्द्र मेहता र सिराहाका गणेश यादव। चार मृत्यु केवल चार संख्या होइनन्, ती चार परिवारका लागि राज्यको अर्थ नै बदलिएको क्षण हुन्। त्यसैले प्रश्न केवल स्थिति नियन्त्रणमा आयो कि आएन भन्ने होइन, स्थिति यहाँसम्म पुग्नै किन दियो भन्ने हो। पहिलो तनावपछि अर्को क्षेत्र किन तयार भएन? पहिलो मृत्यु भएपछि सामुदायिक र राजनीतिक संवाद किन पर्याप्त भएन? अफवाह, धार्मिक संवेदनशीलता र प्रतिशोधको भावना समयमै किन पढिएन? घटना भएपछि कर्फ्यू लगाउन, अधिकारी बदल्न, राहत दिन र सेना परिचालन गर्न सकिन्छ, तर ती सबै घटनापछिको राज्य हुन्। सक्षम सरकारको वास्तविक मूल्याङ्कन घटना अघि राज्य कति उपस्थित थियो भन्नेबाट हुन्छ। यही सुदन गुरुङको गृह नेतृत्वमाथि प्रश्न उठ्न थालेको छ। सुदन सक्रिय देखिन्छन्, फिल्डमा जान्छन्, आकस्मिक निरीक्षण गर्छन्, कडा निर्देशन दिन्छन्, तर गृह मन्त्रालय कुनै व्यक्तिको साहस प्रदर्शन गर्ने ठाउँ होइन। गृहमन्त्रीको सफलता ऊ कति ठाउँ पुग्यो भन्ने होइन, ऊ नपुगेको ठाउँमा पनि राज्य कति प्रभावकारी रह्यो भन्ने हो। गृह मन्त्रालय पूर्व सूचना हो, स्थानीय प्रशासन हो, प्रहरी कमान्ड हो, सामुदायिक विश्वास समेत हो, राजनीतिक मध्यस्तरता हो, बल परेको सीमा हो। सुनसरीमा तनाव, त्यसपछि सिरामा मृत्यु, कर्फ्यू र सेना परिचालनसम्म परिस्थिति पुगेपछि एक्सनको छवि पर्याप्त उत्तर हुँदैन। आन्दोलनकारी साहस र गृह प्रशासन एउटै क्षमता होइनन्। सडकमा निडर हुनु एउटा गुण हो, राज्यको शक्ति संयमित, दूरदर्शी र संस्थागत रूपमा चलाउन सक्नु अर्को हो। अहिलेको घटनाक्रमले सुदन गुरुङको दोस्रो क्षमता अझै प्रमाणित हुन बाँकी रहेको देखाउँछ। यही कारण उनलाई व्यक्तिगत रूपमा होइन, राजनीतिक र प्रशासनिक रूपमा अपरिपक्व भन्नुपर्ने अवस्था बनेको छ। प्रधानमन्त्री बालेन शाहको समस्या अर्कै छ। उनी कम बोल्छन् र कम बोल्नु आफैमा दोष होइन। नेपालले धेरै बोल्ने तर कम काम गर्ने नेता पर्याप्त देखेको छ। तर प्रधानमन्त्रीको मौनताको मूल्याङ्कन कति घण्टा बोलेन भनेर हुँदैन, कुन बेला बोलेन भनेर हुन्छ। देशमा सामुदायिक तनाव फैलिँदै थियो, मृत्यु संख्या बढ्दै थियो, राजनीतिक र सार्वजनिक दबाव चर्किँदै थियो, विभिन्न समुदाय र दललाई एउटै टेबलमा ल्याउनु पर्ने आवश्यकता देखिँदै थियो। अन्ततः प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गरे, शान्तिको अपिल गरेर निष्पक्ष अनुसन्धानको प्रतिबद्धता व्यक्त गरे। त्यो आवश्यक थियो। तर त्यति बेलासम्म सङ्कट स्थानीय विवादभन्दा धेरै अगाडि बढिसकेको थियो। सङ्कट ठुलो भइसकेपछि राष्ट्रलाई सम्बोधन गर्नु र सङ्कट बढ्दै गर्दा नेतृत्व लिनु एउटै कुरा होइन। प्रधानमन्त्री मेयरको ठुलो संस्करण होइन। प्रधानमन्त्रीले संसद, विपक्षी, प्रदेश सुरक्षा निकाय र विभिन्न समुदायलाई एउटै राजनीतिक विश्वासमा राख्नु पर्दछ। त्यसैले बालेनको मौनतालाई सधैँ स्टाइल वा गम्भीरता भनेर बचाउन मिल्दैन। अहिले देखेको प्रतीकात्मक नेतृत्वले पनि उनी अझै मेयरबाट प्रधानमन्त्रीमा पूर्ण राजनीतिक रूपान्तरण गर्न नसकेको सङ्केत देखाएका छन्। यही सङ्कटमा रासपा सभापति रवि लामिछानेले भने तुलनात्मक रूपमा बढी राजनीतिक परिपक्वता देखाए। उनले विभिन्न राजनीतिक दल र मधेस केन्द्रित शक्तिलाई संवादमा ल्याउने पहल गरे। रविका विगतका सबै अभिव्यक्ति सही थिए भन्ने होइन, उनका आफ्नै राजनीतिक विवाद र भाषिक कमजोरी छन्। तर यो सङ्कटमा उनले एउटा अभूतपूर्व कुरा बुझे, बहुमतले सरकार बनाउन सकिन्छ, तर बहुमतले मात्रै समाजलाई शान्त राख्न सकिँदैन। सङ्कटमा विपक्षी पनि चाहिन्छ, क्षेत्रीय शक्ति पनि चाहिन्छ, समुदाय पनि, स्थानीय नेतृत्व पनि चाहिन्छ। यही संवाद प्रधानमन्त्रीको कार्यालयबाट सबैभन्दा पहिले देखिनुपर्ने थियो। 182 सांसद सरकार बनाउन पर्याप्त होलान्, तर राष्ट्र चलाउन बाँकी समाज पनि चाहिन्छ। यही भिन्नताले अहिले बालेनको राजनीतिक अपरिपक्वतालाई अझ स्पष्ट बनाएको छ। तर राज्यको सङ्कट गोली र कर्फ्यूमा मात्रै देखिँदैन। राज्यप्रतिको असन्तोष नागरिकको दैनिक जीवनमा पनि जन्मिन्छ। यो सरकार सुरु हुँदा राहदानी घरमै लाइसेन्स, घरमै सरकारी सेवा अनलाइन भन्ने सन्देशले ठूलो आशा जगाएको थियो। केही नागरिकले छिटो सेवा पाए, सामाजिक सञ्जालमा सकारात्मक भिडियो आए, सरकारले प्रशंसा पनि पायो। त्यो राम्रो सुरुवात थियो। तर शासनको परीक्षा सुरुवाती भाइरल भिडियो होइन, निरन्तरता हुनुपर्छ। आज सरकारका लगभग सबै निकायले अनलाइन आवेदन, अनलाइन भुक्तानी, अनलाइन अपोइन्टमेन्ट र डिजिटल सेवा भन्छन्, तर नागरिकको प्रश्न अझै उस्तै छ। सबै कुरा अनलाइन भएको देशमा हामी किन लाइनमै बस्छौँ? राहदानीको लाइन, यातायात कार्यालयको लाइन, लाइसेन्स, बायोमेट्रिक सर्भरको प्रतीक्षा, एउटा काउन्टरबाट अर्को काउन्टर। डिजिटलाइजेसन भनेको लाइनलाई मोबाइल स्क्रिनबाट सुरु गराउनु होइन, लाइन नै घटाउनुपर्छ। राज्यले नागरिकको पैसा मात्रै होइन, उसको समयको पनि सम्मान गर्नुपर्छ भन्ने चर्को आवाज उठ्न थालेको छ। 5 घण्टा राहदानीको लाइनमा बस्नु 5 घण्टा जीवन गुमाउनु हो। पटक पटक यातायात कार्यालय धाउनु केवल झन्झट होइन, श्रमिकको मजदुरी, विद्यार्थीको कक्षा, व्यवसायीको कारोबार र परिवारको समय गुम्नु हो। आधुनिक राज्यले नागरिकलाई केवल प्रमाणपत्र होइन, समय पनि फिर्ता दिनुपर्छ। ग्यासको प्रश्न अझ गहिरो छ, किनकि ग्यास केवल सिलिन्डर होइन, जनताको चुलो हो। त्यही चुलोमा बिहान बच्चाको खाना पाक्छ, वृद्ध आमा बुबाको तातो पानी बन्छ, विद्यालय जाने बालबालिकाको टिफिन तयार हुन्छ, दिनभर काम गरेर फर्किएको श्रमिकले रातको खाना खान्छ। त्यसैले सरकारले ग्यास पर्याप्त छ भन्नु र नागरिकको भान्सामा ग्यास हुनु एउटा कुरा होइन। राज्यको गोदाममा स्टक हुन सक्छ, तर नागरिक सिलिन्डर बोकेर पसल पसल खोज्दै हिँड्छ भने उसका लागि अभाव वास्तविक हो। चुलो निप्दा मानिसलाई केवल खाना पकाउन कठिन हुँदैन, उसलाई राज्य टाढा भएको अनुभव हुन्छ। भोक र दैनिकी आवश्यकता कुनै राजनीतिक भाषण बुझ्दैनन्। नागरिकले सिधा प्रश्न गर्छन्, सरकार छ भने मेरो दैनिक जीवन किन सहज छैन? यही प्रश्न दोहोरिँदै गएपछि असन्तोष केवल घरेलु असुविधा रहँदैन, राजनीतिक निराशामा बदलिँदै गएको छ। त्यसकारण पनि सरकारको यतिखेर तीव्र आलोचना भइराखेको छ। सरकारले ग्यास उपभोक्तालाई जुन दिन सकिरहेको छैन, त्यसमा भने सरकारको गम्भीर लापरवाही भएको आरोप समेत लाग्ने गरेको छ। यो विषयलाई भने सरकारले कसरी हेर्छ र कसरी शान्त पार्छ भन्ने विषय पनि यतिखेर सतहमा आइलागेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नयाँ र पुराना यसपालि भने दलहरू सबै एक भएको महसुस हुन थालेको छ। सत्ता नेतृत्व र आन्तरिक शक्ति सन्तुलनको सङ्घर्षले नेपाली राजनीतिमा फेरि तीव्रता लिएको छ। यो समस्या अब केवल पुराना दलमा मात्रै रहेन, नयाँमा पनि त्यस्तै देख्न थालेको छ। नेतृत्व टक्राउ र निर्णय प्रक्रियामाथिको असन्तुष्टबाट प्रभावित भएका छन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन पछिको विवाद, नेकपा एमालेमा नेतृत्व हस्तान्तरणको बहस, नेकपामा पार्टी सञ्चालनको कार्यशैलीमाथिको असन्तुष्टि र राप्रपामा नयाँ विभाजनले पुराना दलहरूलाई दबाब दिएका छन्। उता सरकारको नेतृत्व गरिराखेको राजसभाभित्र प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बीच दूरी बढेको चर्चा चुलिएको छ। श्रम संस्कृति पार्टीमा पनि संगठन विघटनको निर्णयपछि विवाद सतहमा आएको छ। विश्लेषकहरूका अनुसार अधिकांश दलमा मुख्य समस्या नेतृत्व बीच विश्वासको कमी र भूमिकाको अस्वीकार हो। विकास, सुशासन र सेवा प्रवाहभन्दा दलगत सङ्घर्ष प्राथमिकतामा परेको जनधारणा बलियो बन्दै गएको छ। यसैबीच जनमत, जसपा, आम जनता पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलहरू साझा मोर्चा बनाएर घोषणा गरेका छन्। समग्रमा पुराना र नयाँ दुवै दल समान प्रकारको आन्तरिक सङ्कटबाट गुज्रिराखेका छन्। नेतृत्व सङ्घर्ष, गुटबदली र वैचारिक अस्पष्टताले दलहरू कमजोर बन्दै जाँदा जनतामा राजनीतिक प्रणालीप्रतिको विश्वास क्रमशः घट्दै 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 गएको छ। यसलाई कसरी चिरेर अगाडि बढ्छ नेपाली राजनीति भन्ने विषय पनि गम्भीर पेचिलो विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने र बालेन शाहबीच के साँच्चै तिक्तता आउन थालेको हो? पछिल्लो समयमा सामाजिक सञ्जालमा यस्तै यस्तै खाले प्रश्नहरू व्यापक रूपमा उठ्न थालेका छन्। सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले जनजीविकाको मुद्दामा पार्टीका वरिष्ठ नेता बालेन शाह बाले नेतृत्वको सरकारलाई घेराबन्दीमा पारेका छन्। प्रतिनिधि सभा बैठकमा सरकारको शासन शैली र कार्यक्षमतामाथि रासोपा सांसदहरूले प्रश्न उठाएका छन्। यसलाई रासोपामा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह पक्षबीच देखिएको मतभेदको प्रभावका रूपमा हेरिएको छ। रासोपाका निवर्तमान प्रवक्ता समेत रहेका सांसद मनिष शाहले राज्य सञ्चालनमा सरकारको ढङ्ग नपुगेको बताएपछि यतिखेर दुई कित्ता बाँडिएको छ। राजनीतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास मूल मन्त्र राखेर राज्य सञ्चालन र सबै पद्धतिलाई केन्द्रित गर्यो भने केही हासिल गर्न सक्छौँ। अहिलेको अवस्थामा इन्टेग्रिटीको प्रश्न छैन, इन्टेन्सनमा पनि प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने लाग्छ र त्यो स्वीकार्नुपर्छ। आफूलाई के थाहा छ के थाहा छैन भन्ने कुरा पहिचान गरेर सिक्ने क्षमता नेतृत्वमा हुनुपर्ने मनिष शाहको टिप्पणीले यतिखेर राजनीतिमा नयाँ तरङ्ग समेत ल्याइदिएको छ। मनिष शाहको उक्त अभिव्यक्तिले भने बालेन्द्रलाई ठूलो तनाव सिर्जना गरिदिएको छ, किनकि रवि पक्षका सांसदहरूले निरन्तर रूपमा बालेन सरकारको विरोध गरिराखेको अवस्था छ। प्रतिसभामा प्रधानमन्त्री बालेन शाहलाई खोजियो, प्रतिपक्षले केही समय संसदमा विरोध पनि गरे। विपक्षीले सरकारलाई खबरदारी गर्ने परम्परा सामान्य भए पनि सत्ता पक्षकै सांसदले घुमाउरो शैलीमा सरकारमाथि प्रश्न गरिराखेका छन्। सरकारको आलोचना गर्नेमा पार्टी सभापति रवि लामिछाने निकटका सांसदहरू रहेकाले पनि सत्ता सञ्चालन र पार्टी राजनीतिक प्रभाव संसदमा देखिन थालेको छ। रासोपाका सांसद रमेश प्रसाई अधिकांश समय सरकारको पक्षमा कडा बचाउ गर्नेमा पर्छन्। उनले जस्तोसुकै स्थितिमा पनि सरकारको प्रतिरक्षा गरिराखेको सुनिन्थ्यो, तर उनले संसदमा ग्यास अभावलाई देखाएर सरकारको चर्को आलोचना गरे। उनले किन यसरी सरकारप्रति रोष प्रकट गरे त्यो विषय रोचक देखिन्छ। त्यसपछि रासोपाकै सांसद टीका सङ्ग्रौला ज्वालाले पनि सरकारको आलोचना आफू रक्षात्मक बनेर गरिदिन्। आफूलाई एकजनाको फोन आएको दावी गरेकी उनले नागरिकले जीवनभर राज्यलाई कर तिरेर मर्दा सङ्कट बेहोर्ने व्यवसाय विषयलाई सरकारले ध्यानमा राख्नुपर्नेमा उनले जोड दिएकी थिइन्। जबकि पशुपति आर्यघाटमा हुने अन्त्येष्टिका निम्ति निश्चित कार्यविधि नै निर्माण गरेर गर्ने गरिन्छ, तर उनले यो विषयलाई संसदमा रोचक ढङ्गले प्रस्तुत गरेकी छन्। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको पक्का हो, जसमा रासोपाकै सांसद इन्दिरा राणा मगरले पनि जोरदार ढङ्गले सरकारलाई उचित व्यवस्था मिलाउन अपिल गरिन्। तर सरकार आफ्नै सरकारमाथि पनि रासोपालाई जुन प्रहार गरिराखेको छ त्यसले पक्कै पनि रासोपाभित्र कतै ठुलै भड्खालो त छैन भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनिराखेको अवस्था छ। पछिल्लो समयमा रासोपाभित्र मतभेदहरू देखिन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहले राजनीतिक भावनात्मक फेसबुक स्ट्याटसले नभई काम र परिणामले चल्ने भन्दै सचेत गराएका छन्। प्रधानमन्त्री बालेन शाहले मध्यरातमा सामाजिक सञ्जालमा केही समय लाग्छ सही समय आउनलाई र कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै पोस्ट गरेपछि बस्नेतको यस्तो टिप्पणी आएको हो। यसअघि प्रधानमन्त्री बालेन शाहले सही समय आउन समय लाग्ने, ढिला भए पनि गलत नहुने भन्दै नआत्तिन आग्रह गरेका थिए। सुनेको र देखेको भन्दा वास्तविकता फरक हुन सक्ने र कहिलेकाहीँ एक्लै लड्नुपर्ने स्थिति आउने भन्दै यो पहिलो पटक नभएको धारणा राखेका थिए। प्रधानमन्त्रीको उक्त स्ट्याटसलाई लिएर सचिव महेश बस्नेतले दुःख पायो मङ्गलले आफ्नै ढङ्गले भन्दै व्यङ्ग्य गरेका छन्। बालेनको पोस्ट पढ्दा उनलाई सत्ता त्यागका लागि व्यापक दबाव बढेको र आफ्नै निर्णय तथा कार्यशैलीलाई सही साबित गर्नुपर्ने बाध्यता बस्नेतको भनाइ छ। राजनीति भावनाले होइन, काम र परिणामले आफूलाई सही प्रमाणित गर्ने ठाउँ भएको उल्लेख गर्दै बस्नेतले जनताले अब आश्वासन होइन, समस्याको समाधान र वास्तविक उन्नति देख्न चाहेको बताएका छन्। चुनावमा पाएको जनमत बिर्सन नमिल्ने भन्दै उनले जनताले साथ दिएर सत्तामा पुर्याएकाले उनीहरूको प्रश्न र आलोचनाबाट भाग्न नमिल्ने बताएका छन्। गल्ती सच्याउने र जवाब दिने समय यही भएको बताउँदै बस्नेतले स्टाटसले नभई इतिहासले को सही र को गलत थियो भन्ने फैसला गर्ने धारणा व्यक्त गरेका छन्। उनलाई किन रुन्छौ मङ्गले आफ्नै ढुङ्गाले भन्दै व्यङ्ग्य समेत गरेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेस विभाजनतर्फ अथवा नयाँ नेतृत्वतर्फ अगाडि बढेको छ। सर्वोच्च अदालतले के पुनः फेरि देउवालाई नै सभापति बनाउला, यो बहस भने काङ्ग्रेसभित्र व्यापक रूपमा चर्चाको विषय बनिराखेको छ। यसै विषयमा नेपाली काङ्ग्रेसका उपसभापति विष्णुप्रकाश शर्माले सर्वोच्च अदालतले पार्टीको आधिकारिकता विवादमा वैशाख 4 को फैसला नउल्टाएको जिकिर गरेका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै निर्वाचन आयोगले गरेको अद्यावधिकलाई बदर पनि नगरेको उनको भनाइ छ। उनले भनेका छन्, अदालतले कुनै मुद्दाको फैसला गरिसकेपछि कुनै नयाँ तथ्य प्रमाण भेटिएला वा सो फैसला विगतको कुनै नजिरसँग बाँझिएको पाइएमा अदालतले आफ्नो फैसला पुनरावलोकन गर्न सक्दछ, तर कुनै नयाँ तथ्य प्रमाण अहिले रातारात कहीँ फेला परेको देखिन्न। यस्तै मुद्दामा कुनै नजिर उल्लङ्घन भएको पनि ठहर छैन। निर्वाचन आयोगले अद्यावधिक र स्वयं अदालतले लामो बहस प्रस्ताव न्यायिक निरूपण गरेको विषयमा पुनः अदालतको अमूल्य समय खर्च नभएको हुने उनको भनाइ छ। उनले सर्वोच्चको आदेशमा कुनै नकारात्मक टिप्पणी गर्न जरुरी नभएको बताएका छन्। हामीले यसलाई अब एक अवसरका रूपमा लिनुपर्छ। स्वयं र परिपक्वताका साथ विशेष महाधिवेशनको वैधानिक तथ्य र राजनीतिक सत्यलाई अदालत र न्यायाधीशहरू समक्ष राख्नुपर्दछ। उनले यस मुद्दामा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 आकर्षित नहुने बताए। उनले कुनै विषयमा अलमल नगरी 15औं महाधिवेशनमा केन्द्रित हुन आह्वान समेत गरेका छन्। उनले भनेका छन्, सानातिना मतभिन्नता छोडेर 15औं महाधिवेशनतर्फ अगाडि बढौँ। आजको मितिमा काङ्ग्रेसलाई सबल बनाउन काङ्ग्रेसका लागि कम देशका लागि बढी जरुरी छ। हामी जान्दछौँ, यसका लागि हामी सबै सँगै सँगै अगाडि बढ्नुपर्छ। विशेष महाधिवेशनको सम्पूर्ण तथ्यलाई न्यायालय समक्ष पुनः क्रेसा क्रेसा केलाएर प्रस्तुत गर्न तत्पर रहेको प्रकाशको भनाइ छ।